हेलो, कहाँबाट आउनुभयो तपाईँहरू? हजुर, यस, वाउ, होटल बाराईको स्टाफ हो तपाईँहरू?
ॐ हर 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 महादेव।
हेलो, नमस्ते अनि सम्पूर्णमा म राजन फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्दै म अहिले श्री केदारेश्वर महादेव मन्दिरबाट बोलिरहेको छु। यहाँनिर आज रजत बोलबम महोत्सव यानि कि 25औँ रजत बोलबम महोत्सव भइरहेको छ। यहाँ यो कार्यक्रमको चाहिँ सम्पूर्ण भिडियो म लिँदैछु, म भित्र जाँदैछु, सम्पूर्णलाई चाहिँ म देखाउने कोसिस गर्नेछु। जति पनि जो पनि आउनुभएको छैन उहाँले चाहिँ भिडियो मार्फतै दर्शन गर्नुहोला। यहाँनिर यसरी चाहिँ यो बाटो बाटोमा यसरी चाहिँ हेर्नुहोस् त, यसरी चाहिँ सबै चिजहरू चाहिँ को लगाइराख्नु भएको छ है। आमामामा, हेर्नुहोस् त गाइज, यहाँनिर यो म मन्दिर पुगेको छैन, मन्दिरभन्दा बाहिर हो। यसरी चाहिँ यहाँनिर आज एउटा मार्केटै बनिरहेको छ के, सानो मार्केटै बनिरहेको छ। यतापट्टि यसरी चाहिँ मकैहरू पोलिरहेको छ होइन। ल हेर्नुहोस् त, यहाँनिर सब मार्केटै बनिरहेको छ के। हेलो नमस्ते, हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण।
ओके, म अहिले लिन्छु। कहाँबाट आउनुभयो?
हामीहरू लेक साइड नम्बर 5 पोखराबाट।
लेक साइड हो। ओके, ल यसो हजुर।
हाम्रो पुस्तक लिएर जानु।
यसरी चाहिँ यो बाटोमा चाहिँ यसरी चाहिँ सेलको लागि पानी पनि परिरहेको छ हल्का हल्का। हो हेर्नुहोस् त, शङ्ख। म श्री केदारेश्वर महादेव धाम बैदममा आइपुगेको छ।
प्राप्त भएको वर्तमानको व्यापारी व्यवसायी सङ्घ र my smile dental सञ्चालन।
आज चाहिँ मन्दिरभित्र म प्रवेश गरिसकेको छु। यहाँनिर अहिले पानी पनि भर्खरै पर्न थालेको छ। यहाँनिर हेर्नुहोस्, यहाँनिरको यो अवस्था छ मन्दिरमा। आज सबै भक्तालुहरू यसरी चाहिँ के हो नि यो? मोही हो, मोही वितरण। गाइज, यो केदारेश्वर महादेव मन्दिर हो। यहाँनिर हेर्नुहोस् त, आज यतापट्टि म मन्दिरतिर लागेन, यतापट्टि लाग्यो। यहाँनिर ल हेर्नुहोस् गाइज। नमस्ते नमस्ते, हेलो, कहाँबाट आउनुभयो तपाईँहरू?
हजुर,
होटल बराईबाट।
यस, wow, hotel बाराईको स्टाफ हो तपाईँहरू? ओके, ल thank you. Bolbam. हजुरको परिचय दिनुहोस् न।
आज म अनिल कुमार।
हजुर।
आज साउनको पहिलो सोमबार है, बोलबम है सबैजनामा बोलबम।
हजुर, बोलबम बोलबम। हजुर, साउनको पहिलो सोमबार भएर मात्र हो, अरू होइन?
हजुर, अरू अब चारवटा सोमबार हुन्छ है। अब यहाँ
आज रजत होइन, रजत जयन्तीको होइन, बोलबमको
होइन होइन होइन, बोलबम हो।
होइन?
हजुर हजुर,
कहाँबाट हो तपाईँ?
हामी न्यु रोडबाट।
न्यु रोडबाट?
हजुर,
ओके, ल हुन्छ, बोलबम। ल
बोलबम बोलबम।
बोलबम बोलबम बोलबम। ओके, यहाँनिर के हुँदैछ त नि? रोटी वितरण हुँदैछ यहाँनिर, यसरी रोटी वितरण गर्दैछ सबै यो तरिकाले। हजुर, ल आज बोलबमको आजको कार्यक्रमको छोटो भनिदेऊ न तपाईँ, परिचय सहित।
म त अब म के भन्नु र अब, जय शम्भु।
परिचय सहित। कहाँदेखि हो तपाईँ? कहाँदेखि हो?
म त यहीँदेखि रत्नचोकदेखि।
रत्नचोक हो? अनि मेरो घर पनि रत्नचोकै हो।
रत्नचोक हो।
शुभ नाम के हो?
मेरो राजकुमार भुजेल।
राजकुमार भुजेल।
हजुर,
हजुर, बोलबमको आज के के कार्यक्रम हो?
आज केही कार्यक्रम छैन। आज त म छुट्टै हो। म बोलबममा सँगै साथीहरूसँग हिँडेको छैन, म छुट्टै छु, एक्लै हो। एक्लै म तल छोरेपाटन गएर आएको गुप्तेश्वर महादेवकोमा, अनि त्यहाँबाट पछि अहिले यहाँ केदारेश्वरमा आएँ।
ए हजुर हजुर,
अब यहाँबाट फेरि अर्को मन्दिरमा जान्छु अनि म घर जान्छु।
हजुर, ओके। आज पहिलो सोमबार, साउन महिनाको पहिलो सोमबार भएर कार्यक्रम गरेको यो?
हजुर, यो साउन महिनाको होइन, प्रत्येक अब यो
बोलबमको रजत होइन र?
बोलबमको रजत हो र यो बोलबमको होइन है, यो बोलबम चाहिँ आउने हो,
बोलबम आउँछ अहिले, बोलबमै होइन अहिले आउँछ।
ए, बोलबम टिम आएको छैन?
तर अहिले यो बोलबमहरूले गरेको होइन।
ए यस, ओके। आज यहाँ महादेवको मन्दिर भएको कारणले गर्दा, सोमबार भएको कारणले होइन? ओके, ल हुन्छ, तपाईँलाई पनि स्वागत छ है त। ल मेरो च्यानलमा स्वागत छ। ल thank you, thank you. यहाँनिर सादा पानी, सर्बत पानीहरू चाहिँ वितरण गर्दैछ होइन? ल होटल बाराई ले हो यो। हजुर, thank you, thank you. सर्बत पानी हो यो? ओके गाइज, हजुर यहाँ सर्बत पानी लिँदैछौँ। यहाँ हुनुहुन्छ होटल बाराईको स्टाफ होइन? परिचय भन्नु, शुभ नाम भन्नुहोस् न। हजुर, तपाईँको? हजुर, ल thank you, thank you very much, thank you very much. के छ आरामै?
आरामै छ।
के छ त नि आजको कार्यक्रमहरू भन्नुहोस् न, यहाँको कार्यक्रम।
बोलबमको कार्यक्रम हो।
बोलबम टिम आएको छैन?
आउँदैछ, बाटोमै छ।
आउँदैछ।
न्यु रोडबाट हो।
तपाईँ कहाँदेखि हो? न्यु रोडबाट होइन? Thank you.
लागि घन्टा गरेर अत्यन्त महत्त्वपूर्ण हुनेछ। कृपया पूजा अर्चनापछि प्रसाद र टीका ग्रहण गरेर गइदिनु होला अनुरोध गर्दछौँ।
दर्शनको लागि पुरा लाइनबद्ध तरिकाले यत्रो लाइन छ के। आज साउन महिनाको पहिलो सोमबार हरेक शिव मन्दिरहरूमा आज एकदमै भिड हुने गर्दछ। यहाँनिर आज यो केदारेश्वर मन्दिर हो, पानी परिरहेको छ बाहिर।
आदरणीय भक्तजनहरू, भर्खरै हामीलाई 205। यसरी नै दीपक शाह बाराबाट दीपक शाह रु 500 प्राप्त भएको छ। यहाँको सहयोगको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर नमस्ते गुरुलाई है, पण्डित गुरुलाई। हजुर
महाद्वारबाट
पूजापाठ गर्दै हो यहाँ?
हजुर, गोदान गोदान।
के गर्दै हो? के हो नि शुभ नाम के हो नि?
हजुरको युट्युबमा के छ? उत्सव गौतम।
शुभ नाम के हो नि? उत्सव गर्दा भयो।
हजुरको युट्युबमा नाम के छ?
हजुर आज के कार्यक्रम हुन्छ यहाँ?
म यो सोमबार, साउनको सोमबार, सुरु सोमबार।
बोलबम टिम, बोलबम टिम कतिखेर आइपुग्छ?
हजुर, खै आउनुहुन्छ होला बेलुकी। अस्ति अरू बेला सोमबार भन्दा आज 5वटा उस हुन्छ आरती, उसमा बसेर आज भव्य हुन्छ।
बेलुका हो? साँझतिर?
हजुर, आउनु होला नि हजुर नि।
ए ल साँझतिर हो।
हस् हजुर। उयो आरती कति बजी?
हजुर हुन्छ।
शिव अधिकारी भन्नु।
हजुर यहाँ गुरु शिवाधिकारी ज्यू आफ्नो भनाइ केही राख्दै हुनुहुन्छ, भन्नुहोस् न गुरु। नमस्ते, नमस्ते गुरु।
नमस्ते नारायण जय शम्भु।
हजुर,
सम्पूर्ण भक्तजनहरूलाई हामी आह्वान गर्न चाहन्छौँ।
हजुर।
नियमित केदारेश्वर मन्दिरमा बोलबम विगत वर्ष जस्तै यस वर्ष पनि बृहस्पति अस्तको कारणले
हजुर।
आदरणीय श्रद्धालु भक्तजनहरू, झमझम पानी परिरहेको छ, कृपया शान्तिपूर्ण लाइनमा बसेर यहाँहरूको श्रद्धा भक्ति पूर्वक यहाँहरूले पूजा अर्चना गर्नुहोला, आफ्नो
भक्तजनहरूको उपस्थिति कम भएको छ। नियमित कार्य यथावत नै भइरहेको जानकारी सबै भक्तजनहरूलाई, स्वदेश र विदेशमा रहनुभएको भक्तजनहरूलाई आह्वान गर्न चाहन्छौँ। तन मन वचनले सहयोग गर्ने हो।
शरीर पनि उद्धार गरिदिनु होला।
अन्तरात्मामा निहित परमात्मालाई आफैभित्र भगवान हुनुहुन्छ।
यहाँ असुविधा छ भने यो कृपा गरिदिनु होला, प्रतीक्षा
त्यसैले चार वेद 18 पुराणलाई साक्षी राखी नियमित कार्य सुरु भएको सम्पूर्ण भक्तजनहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
पूजा अर्चनामा बाधा भएको छ, हामी क्षमाप्रार्थी छौँ। यहाँलाई धेरै असुविधा छ भने
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद, धन्यवाद गुरु, धन्यवाद।
कृपया ध्यान गरेर यो तालमा आएर शान्तपूर्वक बसिदिनु होला।
हजुर,
प्राप्त गर्नुभएको छ
पानी ठुलो पानी परिरहेको छ, यतापट्टि यो ताल छ होइन,
सूर्यनारायण उपाध्याय र यहाँ एकजना भक्तजनले गोप्य दान गर्नुभएको छ, यहाँको पनि प्रकट गर्न चाहन्छौँ, कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
एकदमै ठुलो पानी परिरहेको छ यहाँनिर। यो तपाईँहरूलाई चाहिँ म यो शङ्खहरू देखाइरहेको छु कि यो सानो चाहिँ शङ्ख चाहिँ 600 रुपियाँको, अनि यो मिडियम चाहिँ योलाई 600 रुपियाँ रे होइन। यो चाहिँ योलाई चाहिँ 1500 रे, यसलाई 1500। अनि त्यो ठुलोलाई चाहिँ खोइ ठुलो ल्याउनुहोस् त। हजुर, यो ठुलो चाहिँ 4000को रे। हजुर, यो शङ्ख यो समुद्रदेखि ल्याएको हुन्छ, यो समुद्रमा पाइन्छ होइन। त्यो कारणले गर्दा यो चाहिँ यो कानमा हाल्यो भने समुद्रको आवाज आउने रहेछ कि यहाँनिर। ओ, पुरा समुद्रको आवाज आउने रहेछ कि। यसको मूल्य चाहिँ 4000 भनिरहेको छ। हजुर भाइ,
जय शम्भु जय शम्भु जय शम्भु जय जय। Hello hello hello. जय शम्भु जय शम्भु जय शम्भु जय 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 शम्भु जय शम्भु
नमस्ते।
जय जय शम्भु।
हजुर, अहिले साँझको समय हो। बिहान पानी परिरहेको थियो, बिहान पूजा चलिरहेको थियो, अहिले साँझको पूजा हुन लागेको छ। यहाँनिर आरती कार्यक्रम छ। आज साउन महिनाको पहिलो सोमबार, आज यहाँनिर अब केही समयमा आरती कार्यक्रम हुँदैछ। म अहिले केदारेश्वर मन्दिरमा हो, केदारेश्वर महादेव मन्दिरमा आरती तयारी गर्दै हुनुहुन्छ। यसरी भक्तलहरू पनि आउँदै हुनुहुन्छ। यहाँनिर यसरी शिवलिङ्ग यसरी दुध चढाउनु भएको छ यहाँनिर। जय भगवान्। यो केदारेश्वर मन्दिरको नजिकैको यो फेवातालको यो सानो भाग पर्छ यहाँनिर होइन। यहाँबाट अलिकति तल हो तालको बाँध चाहिँ। यहाँबाट चाहिँ केही माथि जानुपर्छ, अलिकति फुकेको र ठुलो भाग माथि छ भने यो पुच्छरतिर अलिक सानो छ। यो माथिको यो जङ्गल चाहिँ रानीवन भनेर चिन्छौँ। हजुर,
सुस्वागत गर्न चाहन्छौँ। यही आउँदो 25 गते र बोलबमको यात्रा पनि 25औं वर्ष पुगेको यहाँलाई हामी जानकारी दिन चाहन्छौँ।
हर भोले नमः शिवाय, रामेश्वराय शिव रामेश्वराय शिवाय, हर हर नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, हर हर नमः शिवाय, हर हर भोले नमः शिवाय, विश्वेश्वराय नमः शिवाय, ओम विश्वेश्वराय शिव विश्वेश्वराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, हर हर नमः शिवाय, गौरीश्वराय शिव गौरीश्वराय, हर हर भोले नमः डोलेश्वराय, हर हर भोले नमः शिवाय,
डोलेश्वराय शिव डोलेश्वराय, हर हर भोले नमः शिवाय,
ओम नमः शिवाय, नमः
शिव शिव शम्भो हर हर महादेव। यो माइक मभन्दा उचा हुनुपर्छ आवाज है। शिव शिव शम्भो हर हर महादेव, शिव शिव शम्भो हर हर महादेव, हर हर महादेव, शिव शिव शम्भो हर हर महादेव, शिव शिव शम्भो, शिव शिव हर हर महादेव, शिव शिव शम्भो हर हर महादेव, हर हर महादेव, शिव शिव शम्भो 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 हर हर शिव शिव शम्भो हर हर महादेव, शिव शिव शम्भो शिव शिव शम्भो हर हर महादेव, शिव शिव शम्भो हर हर महादेव, शिव शिव शम्भो हर हर महादेव, शिव शिव शम्भो हर हर महादेव।
हरि ओम।
वृषभोत्तुनां नक्षत्रेण पवित्रेण सूर्य सरस्वे तस्यस्ते पवित्रपते पवित्रभूतस्य जित्कामः पुने तक्षकेयं महा स्वस्ति तिलकं स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः। आत्मकाय दुर्गादेव्यै नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। विष्णवे नमः। सर्वोपचारार्थे तिलतुलसीदलान् समर्पयामि। नमस्करोमि। सूर्यनारायणाय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। हस्ते बिल्वपत्रमादाय शिवध्यानं ध्यायन् नित्यं महेशं रजतगिरि।
ओम ओम ओम।
जय शङ्कर, जय जय।
गोविन्द बोलो।
शिवं सत्यं सुन्दरा, शिवं सत्यं सुन्दरा।
ॐ इदगो हवे प्रजननं मे अस्तु दशवीरको स्वस्तै आत्मशनि प्रजाशनि पशुशनि लोकशन्यभयशनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं तयोरेतो अस्मासु धत्स।
सर्वगुणको
जय भोले बाबा की।
जटाटवीगलज्ज्वलप्रवाह
कालचण्ड ताण्डवं तनोतु न शिव शिवम्।
वैदिक सत्य सनातन धर्मको हिन्दू राष्ट्र नेपालको आजको आनन्दको।
जय जय
नमः पार्वती पतये।
जय।
हर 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 महादेव शम्भो। नमः पार्वती पतये। हर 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 महादेव नमः पार्वती पतये। हर हर हर।
आजको अहिले यो साँझको आरती कार्यक्रम पनि समाप्त भइसकेको छ। हजुर, साउन महिनाको पहिलो सोमबार आज बिहानदेखिको अहिलेसम्मको पूजा सम्पूर्ण पूजा समापन भइसकेको छ। भर्खरै आरती कार्यक्रम पनि समापन भइसक्यो। मैले सम्पूर्ण चाहिँ प्रोग्रामहरू चाहिँ मैले भिडियो चाहिँ मैले लिएको छु। सबैजनाले यो भिडियो मार्फतै दर्शन गर्नुहोला। यो लेकसाइड स्थित केदारेश्वर श्री केदारेश्वर महादेव मन्दिरको हैन सोमबार महिनामा एकदमै धुमधामको साथ पूजा हुने गर्दछ। र आजलाई म यहीँ अन्त गर्दछु। सबैजना चाहिँ भिडियो मार्फतै दर्शन अवश्य गर्नुहुनेछ भन्ने कामना गर्दै र प्रतिक्रिया पनि दिनुहोला है, प्रतिक्रिया पनि दिनुहोला र सपोर्ट पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै कस्तो लाग्यो केदारेश्वर महादेव मन्दिरको दर्शन पक्का पनि कमेन्ट गर्नुहोला भन्दै म चाहिँ यो भिडियो यहीँ अन्त गर्दछु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई सम्पूर्णलाई म बाई बाई भन्न चाहन्छु। नमस्ते, बाई बाई।